प्रिसर्वे भनेर गरायो, अलिअलि गरेर अनि हामी त अफिस पनि गयौँ। अब गरिहाल्छ राम्रो भने ठाउँ ठाउँमा गयो, मेसिन यहाँ राखौँ त्यहाँ राखौँ भनेर मैले सिकाएर गएँ क्या। भरे त ऊ दिएर पठाउँछ यहाँ प्रोफाइल। मैले के अब हाम्रो राजे बहिनीले पठाएको चाहिँ जुन चाहिँ प्रोफाइल काटेर पठाएको मैले सेक्सन काटिदिएको छु क्या, मैले यहाँ काटेर पठाइदिएको छु। यहाँ त यहाँ होइन भौतिक यो फिजिकली हेर्नु पर्दैन, हेर्न आऊ भनेको क्या। त्यो त्यहाँ त दादा चेन्ज गर्न सकिहाल्छ नि। ल यहाँ 5 मिटर मात्रै गइरहेको हो ल सर भन्नुहोस् त, यहाँ के 6 मिटर मात्रै गइरहेको हो?
एकदम
ऊ त्यहाँबाट यहाँ आउँदा कति मिटर आउँछ? यहाँ मोर देन 9 मिटर छ, मैले अस्ति नापेको छु। यहाँबाट डोरी टाँगेर त्यहाँ हेरेर ऊ गर्नु भनेको छु क्या। यो पाखै पाखामा पाइल ठोक्ने किन ठोक्ने, किन ठोक्ने होइन त? अब भनिरहेको छु यिनीहरू अब दिँदैन। म चाहिँ टाइम नभएको मान्छेलाई मेरो अब घरमा त्यस्तो समस्या छ, अब बोलाए आयो न बोल्न दिन्छ न के छ, होइन त? मैले त सम्झाइदिन्थेँ नि। अनि केबिडिएको प्रोजेक्ट पनि नराम्रो नै राम्रो हो, तर राम्रोलाई बलियो बनाउने कसरी भन्ने कुरा हो नि त।
अझ राम्रो बनाउनु पर्यो।
बलियो बनाउनलाई त मैले टेक्निकल साथ दिन्छु भनेको। तपाईँको यहाँदेखि त्यहाँ, यहाँदेखि ऊ माथि नै 3 मिटर 20 सेन्टी छ। ल यो आफै मात्रै गुनेर हेर्नु, मैले नापेको गलत भयो भने त्यो हेर्नु। ल उमेश सर, हो कि होइन?
हो, एकदम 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 राइट।
हो कि होइन? यहाँबाट सिधा उति टिबलमा जाँदा कति खाल्डो आउँछ यहाँ। अझ अस्ति साथीहरूले त्यहाँ माटो भरिहाल्यो, त्यहाँ नि ओरिजिनल ग्राउन्ड निकाल्नु। यिनीहरूले चाहिँ कस्तो भने अब उनीहरूको बियोजु अनुसार 18 मिटर पाइल गाड्ने छ, त्यही 18ले झुन्ड्याउने भए भरेपछि त त्यो तल दुईटै तल जानुपर्ने गएन भने यो त हामी दसैँमा राँगो ढाले जस्तो ढल्ने हो नि, यो त आफै ढल्ने हो नि। यो माटो भनेको त स्टेबिलाइज हुन्छ, अर्थ स्टेबिलाइजेसन भनेको त्यो त अब हाम्रो चाहिँ 1:2 देखि 1:1सम्म राख्यो भने केही प्रब्लम हुँदैन, त्यो आफै आफै स्टेबिलाइज हुन्छ त्यो। अब यस्तो चिज छ। नगरपालिका आफैले द्वन्द्व निम्त्याउने काम गर्यो यहाँ। ए त्यो कुरा गर्छ, अरूलाई पानी अरू पानीले चुटिरहेको छ, उनीहरू छाता ओढेर बस्छ यार, त्यो पनि हुन्छ होइन? त्यो पनि हुन्छ, छाता ओढ्नु हुन्छ त्यहाँ दुनियाँको अगाडि। मलाई बोल्न लाग्यो भए म बोलिदिन्थेँ भनेर बसेको त्यो नारा चाहिँ समाजवादको लाउँछ पुरा टाइपको यार। ल ठिकै छ। अब
आज उहाँहरू एक त सायद अहिलेसम्मको इतिहासमै पहिलो पटक होला, समयभन्दा चाहिँ 40 मिनट अगाडि आउनुभयो। यसमा चाहिँ उहाँहरूले सहजीकरणको लागि व्यस्तताको कारण देखाउनु भएको जस्तो लाग्छ, लाग्दैन?
होइन, अब त्यो त मलाई पनि थाहा, मलाई त यहाँ केबिडिएले अस्ति हामीले चाहिँ प्रेजेन्टेसनमा गर्दाखेरि केही रिभिजनहरू गर्ने भन्ने कुरा भयो। अस्ति मैले मेरै पहलमा प्रि सर्वे गरेको थिएँ। प्रि सर्वेमा पनि मलाई डाउट लागेको हुनाले मैले यहाँ फिजिकल गर्ने भने भरे केबिडिएले नयाँ डिजाइन गरेको, रिभाइज डिभिजन गरेको, यहाँ डिजाइन गरेको प्रेजेन्टेसन गर्ने भन्ने चाहिँ मलाई हिजो फोनमा भनेको थियो। तर मेरो त अब घरायसी प्रब्लमले पनि म आउन पाउँदिनँ भन्दाखेरि पनि अघि बिहानै चाहिँ मेयर साहबले फोन गर्नुभयो, आउनु पऱ्यो भने उसले पनि हिजो मेयर साहबले पनि जसरी भए पनि दाइ एकचोटि आउनुपर्छ यो नयाँ डिभिजन डिजाइन। तर आज त्यो डिजाइनको चाहिँ केही पनि कुरा भएन क्या, केही कुरै भएन यहाँ।
जनताको
सबभन्दा दुःख लागेको त म टेक्निक प्राविधिक पक्ष भएपछि मैले जुन चाहिँ डिजाइन खोजेको थिएँ, मैले जुन चाहिँ यहाँ चाहिँ स्टेबल टाइपको डिजाइन होस् भनेर चाहेको थिएँ, त्यही कुरा नै यहाँ नभएपछि अरू कुरा त मलाई उनै भएन नि त। अरू त जनश्रमदानले गरिरहेको त गरिरहेको छँदैछ होइन,
यहाँ जस्तो कि प्राविधिक र यो श्रमदानको कुनै खासै विषयवस्तु चाहिँ उठेको चाहिँ हामीले पाएनौँ, होइन?
उठेन, यहाँ उठेन। त्यही त।
हस् दाइ, धन्यवाद। ल यस्तो।
ल।